हेलो दर्शन, नमस्ते है सबैजनालाई। साथीहरू, यही नै हो आजको भ्युज भनेको। भ्यू देखाउँदैछु तपाईँहरूलाई। तपाईँहरूले विदेश विदेश भन्नुहुन्छ नि साथीहरू, विदेश भन्ने कुरा त होइन एकदम राम्रो हो, ठिकै छ। विदेश भन्नु, विदेश आउनु पनि एकदम राम्रो हो साथीहरू होइन। तर 1000 प्लस 300मा भनेर ट्याक्कै नआउनु होला है। अनि त्यत्रो 2 लाख 3 लाख रुपियाँ तिरेर हजार के अरे 1000 प्लस 300 1300मा आयो भने नि साथी नभएको दुःख पाउनुहुन्छ तपाईँहरूले। अब 2 वर्ष लाग्छ ऋण तिर्न। अनि त्यो 1300मा अब आफूले खाना पर्यो, कपडा सपडा साबुन पानी होइन, अब खर्च हुन्छ। त्यो जब 1300ले के हुन्छ र साथीहरू होइन। 1300मा भनेर ठ्याक्कै नआउनु होला है। आए पनि अलिक काम सिकेर आउनुहोस्, राम्रो ठाउँमा अलिक राम्रो अलिक उसमा काम सिकेर आउनुभयो भने नि बल्ल राम्रो हुन्छ साथीहरू है। यत्तिकै उसमा नआउनु होला तपाईँहरू, किनकि एकदम दुःख हुन्छ काम नसिकेर 1000 प्लस 300 1300मा आयो भने नि साथीहरू एकदम दुःख पाइन्छ क्या। अब 1300 त पाइन्छ होइन, काम गरेपछि अब 1300 त दिन्छ, अब हर महिना महिना मरेपछि 1300 त पाइन्छ। 1300मा अब 300 रुपियाँ त अब खानामा लाग्छ, अनि साबुन किन्न पर्यो, के अरे सरफ किन्न पर्यो, कपडा किन्न पर्यो आफूलाई होइन। अब एक जोरले हुँदैन, अब किन्न पर्यो 2-3 जोर 3-4 जोर चाहिँ लगभग एक हप्ताको लागि किन्न पर्यो क्या। अब दिनदिनै फेर्नुपर्छ होइन, दिनदिनै फेर्दाखेरि अब लगभग 6 जोर त किन्नै पर्यो, 6 जोर किन्यो। अनि अब त्यसले गर्दाखेरि एकदम दुःख हुन्छ कि साथीहरू। तिनीहरूले भन्छ कि यार त्यहाँ के अरे विदेश जाने हो, विदेश जाने हो, विदेश गएर कमाउने हो भन्छ नि। विदेश भन्ने चाहिँ विदेश त आउन त होइन, तर एकदम काम सिकेर आऊ के साथीहरू। हेर म यता बसेको छु है, के गर्ने दुःख छ, यो दुःखमा यसरी दुःख गरेर बस्नुपर्छ। अब के गर्ने, लन्चको टाइममा यसो खाना खानेको टाइममा यसो हल्का भिडियो बनाएको छु, त्योलाई सल्लाह सुझाव दिएको साथीहरू। विदेश आउने हो भने एकदम काम सिकेर आउनु, के गर्ने दुःख छ यसरी। अब यो अब आफूले किन्न नसकेर अब यो अब कपडा आफ्नो टी सर्ट यसरी टाउकोमा लगाएर यसरी मुख ढाकेर काम गर्नुपर्छ, यस्तो घाममा काम गर्नुपर्छ साथीहरू। त्यही भएर एकदम ख्याल गरेर एकदम सोचेर होइन पैसा तिर्ने हो, तिर्ने हो, तिरेपछि राम्रै ठाउँमा जाने, राम्रै काममा आउनुपर्छ साथीहरू। यसरी हामी जस्तो दुःख पाउन नआए हुन्छ 1000 प्लस 300मा साथीहरू। यदि आउने जो हो भने काम सिकेर काम जानेर केही नभएको 2000 2500 3000, लगभग 3000 त छोडिदिउँ न होइन, लगभग अब काम सिकेर आएर 2000 2500 जब आए पनि एकदम ठिक हुन्छ। हामी त अब के गर्ने यस्तै छ होइन, हाम्रो त त्यति उयो पनि छैन। अब साथीहरूले के अरे ए गएर पनि हामीलाई बोलाएन ऊ गरेन भन्नु होला होइन। हाम्रो सेलरी र अब तिनीहरूलाई बोलाउँदाखेरि नयाँ 1300मा बोलाउँदाखेरि अलिक नमजा हुन्छ क्या साथीहरू। त्यही भएर बोलाउनलाई हामीलाई अलिक उ लाग्छ होइन। बरु आफैले भिसा लगाएर अलिक बुझेर के अरे 2000 2500 होस् के सेलरी पनि, लगभग 3000 त्यहाँभन्दा मास्तिर त भयो भने झनै राम्रो हो। केही नभएको 2000 2500 आओस्, ओटी नगरेर, ओटी गरेर लगभग 3-4 हजार बसोस् के। अब ओटी छैन, अब 1000 प्लस 300मा आउने हो साथीहरू, 300मा आएर कामै छैन, 1000 प्लस 300मा 1300मा आएर कामै छैन साथीहरू। अब केही नभएको 2 लाख 3 लाख रुपियाँ लिन्छ मेन पावरले होइन। अब त्यो मेन पावरमा लिन्छ, अब लिएपछि अब त्यत्तिकै आफूसँग हुँदैन, सब खोजेर आउने या ब्याङ्कमा अब धितो राखेर आउनुपर्छ। आउँदाखेरि 2 वर्ष अब 3 वर्ष लाग्छ अब ब्याज तिर्दा तिर्दा होइन साथीहरू। त्यही भएर बरु गाउँघरमै बस्ने आनन्द, आफ्नो फ्यामिलीसँग आमा बाबा दाजुभाइ दिदीबहिनीहरूसँग बस्ने, रमाइलो गर्ने, खाने, काम गर्ने, त्यो ठिक छ साथीहरू। यो 1000 प्लस 300 1300मा नआए चाहिँ हुन्छ, ठ्याक्कै भन्छु मैले साथीहरू है। केही यदि दुःख पाउने यदि आउने हो भने आउनुहोस्, केही छैन, अरू भन्ने केही छैन होइन। 1000 प्लस 300 1300मा दुःख पाउने र अब गर्ने हो भने आउनुहोस्। अब हेर्नु न, अब नेपालको महँगाइ कस्तो छ कति छ होइन। जब 1000 रुपियाँ यसो दोकानमा गयो भने फर्केला भन्न छैन, सामान पनि धेरै आउँदैन, थोरै आउँछ। अब यहाँ के गर्ने, यहाँ त अब सस्तो छ भनेर के गर्ने र? यहाँ त एक अब हामीलाई पो के अरे हामीलाई त महँगाइ हुन्छ नि, उनीहरू यहाँ बस्ने बासिन्दाहरूलाई पो सस्तो छ र, धेरै कमाउनेहरूलाई। हामीलाई त महँगै हो नि, महँगै छ। अब के गर्ने, खान पऱ्यो, यताउता गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि दुःख छ साथीहरू। 1000 प्लस 300मा 1300मा नआउनु होला, त्यही सल्लाह सुझाव दिँदैछु साथीहरू। आउने हो भने 2025 भएको उसमा आउनु होला, कम्पनीमा आउनु होला। ओटी पनि चलोस्, ओटी चल्यो भने राम्रो हुन्छ। अब हुन त यो अब उसमा ओटी नै चल्दैन, अब ओटी नचलेपछि अब आफ्नो त्यो बेसिक स्यालेरी मात्र समाएर बस्न नि के गर्न आउनु बेसिक स्यालेरी समाएर। अब त्यस्तै हो साथीहरू होइन। अब दुःख छ, त्यही हो, मैले सल्लाह सुझाव दिएछु। आउने हो भने अलिक राम्रोसँग हेरेर अब या भने अलिक ठुलै देशमा जानु होला, यो सानो सानो देशमा आए पनि अलिक काम सिकेर आउनु होला भन्न चाहन्छु। सानो अब के अरे 1000 प्लस 300मा नआउनु होला। यही नै हो साथीहरू, अहिलेलाई यति नै भिडियो होइन। अब नेक्स्ट भिडियोमा आउनेछु, उपस्थित हुनेछु। यस्तै छ यहाँको, यही हो, पुरा एकदम छ ठाउँ नै यस्तो छ, हेर्न सक्नुहुनेछ।